माध्यमिक शिक्षा परीक्षा एस.ई.ई मा धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि यसपालि चाहिँ सम्पूर्ण एनजी लागेका सम्पूर्ण साथीहरूले चाहिँ इक्जाम दिन पाउने हुनुभएको छ। त्यसको लागि भर्खरै माध्यमिक शिक्षा परीक्षा एस.ई.ई ले चाहिँ एउटा विज्ञप्ति अथवा सूचना भनौँ यो जारी गरिसकेको छ र सम्पूर्ण कुराहरू तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। म तपाईँलाई यो पढ्दिनँ, यसमा मेन मेन कुराहरू तपाईँलाई भन्छु। तपाईँले चाहिँ अब विद्यार्थी देशमा यस्तो धेरै 52-53% फेल भएको कारणले गर्दाखेरि सरकारले चाहिँ एकचोटि मौका दिने भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि यो मौका नगुमाउनु होला। सरकारले नै पढाउँछ। तपाईँ घरमा टिभी छ भने नेपाल टेलिभिजन र रेडियो नेपालबाट तपाईँले आफै सुनेर अथवा हेरेर तपाईँले पढ्न सक्नुहुन्छ। नेपाल टेलिभिजनबाट 6 बजे अङ्ग्रेजी, 6:40मा गणित, 7:20मा विज्ञान, 7:55मा सामाजिक, त्यसै गरी तपाईँको साँझ 4:30मा सामाजिक, 5:10मा विज्ञान, 5:50मा गणित र 6:25मा अङ्ग्रेजी। त्यसै गरी रेडियो नेपालमा चाहिँ 5:15मा गणित, 5:30मा सामाजिक, 8:25मा विज्ञान र 8:40मा अङ्ग्रेजी हुने भएको छ। तपाईँको 2081 असार 17 गतेबाट सोमबारदेखि ग्रेड वृद्धि परीक्षा सुरुवात हुने भएको छ। सम्पूर्ण विद्यार्थी साथीहरू चाहिँ अब पढ्नु होला मजाले। तपाईँले कहीँ ट्युसन लिनु पर्दैन, तपाईँले आफ्नै घरको नेपाल टेलिभिजनबाट अथवा रेडियो नेपालबाट चाहिँ तपाईँलाई जुन जुन सब्जेक्ट लागेको छ त्यो सब्जेक्टहरू मेन मेन सब्जेक्टहरू तपाईँले पढ्न सक्नुहुन्छ। ट्युसनहरू क्लासहरू नलिँदा पनि हुन्छ भन्ने कुरा गरेको छ र तपाईँलाई एकचोटि मौका दिएको छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरू पास हुनुहोला। सम्पूर्ण साथीहरूसम्म छ यो भिडियो पुऱ्याइदिनु होला। उहाँहरूले चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपालले चाहिँ प्रसारण गर्नेछ। तपाईँले आफ्नो बुक निकाल्ने, कपी निकाल्ने र प्र्याक्टिस मजाले गर्नुहोला। र यसको चाहिँ अनुगमन तपाईँहरू पढ्नु भएको छ कि छैन स्कुलका सरहरूले पनि गर्नुहुनेछ र विभिन्न स्थानीय तहहरूले पनि तपाईँहरूलाई जाँचबुझ गर्छ। त्यस कारणले गर्दाखेरि कडा रूपले मिहिनेत गर्नुहोला, पास हुनुहोला भन्न चाहन्छु। थप नतिजा अब थप कुराहरू के के आउँछ हामी तपाईँलाई यसै च्यानलमा राख्नेछौँ, भिडियोहरू राख्नेछौँ। हाम्रो च्यानललाई माया गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। सम्पूर्णलाई शुभकामना।